आइडी कार्ड बनाउनु पर्यो पहिले सुरु चाहिँ है। फर्स्टमा चाहिँ अब इनडिजाइनमा चाहिँ न्यू डकुमेन्ट बनाउनु भनेको फाइलमा न्यूमा न्यू डकुमेन्ट गर्ने अनि यसमा मिलिमिटर हाल्नु पर्यो। इनडिजाइन आइडी कार्डको साइज चाहिँ अब हाम्रो यही हो 55 mm, 55 मिलिमिटर अनि हाइट चाहिँ 88 मिलिमिटर है। अनि अब यो आइडी कार्ड बनाउनु बेला चाहिँ अब मार्जिन राखेर काम गर्दा राम्रो हुन्छ। अब मार्जिन चाहिँ यसमा गएर लेआउटमा गएर मार्जिन्समा गएर 3 mm देखि 5 mm सम्म ठिक होला, सानो हुन्छ आइडी कार्ड भनेको, त्यसले 5 mm मार्जिन हालिदिउँ, ओके गरिदिउँ है। अब आज यो आइडी बनाएर हेरौँ है त। आइडी कार्ड र भिजिटिङ कार्ड एउटै हो है। भिजिटिङ कार्डको साइज चाहिँ अब भिजिटिङ कार्डको साइज पनि एउटै हो है। अब भिजिटिङ कार्ड चाहिँ अब भर्टिकल बनाउने भए चाहिँ 55 by 88, ID card जस्तै अनि होरिजेन्टल बनाउने भए 88 by 55 mm हालिदिने, आइडी कार्ड भिजिटिङ कार्ड भइहाल्यो। अब यो बनाउनलाई पहिला यसलाई मैले स्याम्पलको लागि तानेर ल्याएँ, यता साइडमा राख्नलाई, अनि यसलाई यति क्रप गरिदिन्छु। फोटोसपमा जस्तो कन्ट्रोल टी केही पनि गर्नु पर्दैन है, यसमा डाइरेक्ट सेलेक्सन भएरै आउँछ। क्रप टुल पनि केही गर्नु पर्दैन, डाइरेक्ट काटिदिने। अब मैले पहिले सुरुमा अब यो सेप बनाउँछु है, रेक्ट्याङ्गल टुल लिन्छु। अब यो रेक्ट्याङ्गल टुल बनाएँ मैले। अब यसलाई कलर फिल गर्नलाई चाहिँ यहाँबाट फिल गरे नै हुन्छ है। अनि आउटलाइन चाहिँ यहाँ केही नै छैन, आउटलाइन मैले ननमा राखिदिएँ। यो कलरहरूमा चाहिँ यस्तो छ, नन राख्ने केही नै कलर हुँदैन। त्यसपछि रेजिस्ट्रेसन भनेको पनि मतलब छैन। यो रेजिस्ट्रेसन भनेको खास प्रिन्टमा कलर नआउने तर स्क्रिनमा ब्ल्याक आउने कलर हो, त्यसले यो मतलब गरे नगरे नै हुन्छ। व्हाइट भयो, ब्ल्याक भयो। अब यसलाई चाहिँ ब्लू चलाइदिउँ अनि यसलाई सेलेक्सन टुल लिउँ। मैले यो ठ्याक्क साइज मिलाउँछु। अब राखेँ, भयो। यसलाई अलिकति स्क्वायर चाहिँ ल्याइदिउँ। अब यो ट्रायङ्गल काट्नलाई चाहिँ अब यो खास यसमा चाहिँ डाइरेक्ट सेलेक्सन टुलले यो रेक्ट्याङ्गल सेलेक्ट गर्नु र नर्मल सेलेक्सन टुलले यो सेलेक्ट गर्नु के फरक भन्दा डाइरेक्ट सेलेक्सनले गर्दाखेरि यो पोइन्टहरू आउँछ है, चारवटा पोइन्टहरू छ यहाँ, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो रेक्ट्याङ्गल बनाउने पोइन्टहरू भयो। अनि यो डाइरेक्ट सेलेक्सन यो ठ्याक्क समातेर पोइन्टहरू क्लिक गरेर चेन्ज गर्नु मिल्छ, अस्तिको पेन टुलले जस्तै है। सो यो डाइरेक्ट सेलेक्सन टुलमा छ। अनि त्यसपछि यो anchor point convert direction point tool भन्ने छ, सिफ्ट सीले आउँछ, यसले चाहिँ यसको चेन्ज गर्ने। डाइरेक्ट सेलेक्सन टुलले चाहिँ पोइन्टहरू आउँछ, पोइन्टहरू यताउता गर्नु मिल्यो, यसरी गर्नु मिल्छ है। यो चाहिँ यसको पोइन्टको एङ्करहरू निकाल्नलाई चाहिँ यसले तान्ने हो, अनि एङ्करले मिलाउनु मिल्छ है। यस्तो खालको सेप बनाउनु पर्छ भने यसरी हाल्ने, यसरी है। अस्तिको पेन टुलै हो पहिला, तर डाइरेक्ट सेलेक्सन टुल या point selection convert direction tool भन्ने छ, त्यसले चाहिँ गर्ने है। अब डाइरेक्ट सेलेक्सन टुलमा मैले के गरेँ भन्दा यो लाइन काटेर फाल्नु पऱ्यो भने चाहिँ यो मैले पेन टुल लिएँ, भर्खरै पेन टुल लिएर यो पोइन्टमा क्लिक गरिदिने, यो माइनस गरिदिन्छु। यो पेन टुल यो पोइन्टमा गएर मैले यसो देखाइदिएँ, यसमा क्लिक गर्ने बित्तिकै माइनस हुन्छ है, माइनस हुन्छ, यो पोइन्ट चाहिँ डिलिट हुन्छ अनि डाइरेक्ट यो पोइन्ट र यो पोइन्ट चाहिँ कनेक्ट हुन्छ है। त्यो हुने बित्तिकै आफै ट्रायङ्गल आउँछ। यहाँ गएर मैले माइनसको साइन आउँछ, आफै आउँछ, केही नै गर्नु पर्दैन। पेन टुल लिने, यो क्लिक गर्ने, पोइन्ट डिलिट हुन्छ है। अनि फेरि डाइरेक्ट सेलेक्सन टुल लिन्छु, यहाँ यो पोइन्ट फेरि आउँछ, यो पोइन्ट।
अब यो ट्रायङ्गल बन्यो है। अब यो पनि बनाएर हेरौँ है त। अब यो लाइन टुल यसरी राखेको छ। फेरि यसरी छ। अनि अब तपाईँले यसमा चाहिँ कस्तो हुन्छ भन्दा, सपोज मैले यसलाई फोटोसपमा जस्तै अल्ट गरेर तानेर कपी गरेर तल ल्याएँ भने अल्ट कन्ट्रोल सिफ्ट डी गरेँ भने चाहिँ फेरि त्यही कपी र त्यही ठाउँमा डुप्लिकेट हुन्छ है। अल्ट कन्ट्रोल सिफ्ट डी भन्ने चाहिँ यहाँ गएर paste in alt control shift D चाहिँ कहाँनिर छ यसको, डुप्लिकेट भन्ने छ है। कन्ट्रोल अल्ट सिफ्ट डी भन्ने त्यहाँ पनि छ, यहाँ पनि म टिपेर राख्छु अहिले पछि तपाईँलाई पठाउनलाई। यो हो। अब मैले यसरी लाइन हालेँ, यहाँ कतिवटा छ, 1 2 3 4वटा छ होइन, 1 2 3 4वटा, यो दुइटा फालिदिउँ। अनि यसलाई पनि म कपी गरेर अर्कोबाट लिन्छु, यसलाई यसरी हाल्छु है। यसमा चाहिँ मिरर पनि यसरी गर्ने है। फोटोसपमा हामीले राइट क्लिक गरेर गर्थ्यौँ, मिरर चाहिँ यता पनि छ है, यता छ, यता छ। यो यसमा क्लिक गर्ने हो। अब मैले यसरी क्लिक गरेँ अनि अब यसमा पनि त्यही है, डाइरेक्ट सेलेक्सन टुल छ, यो पोइन्ट समातेर पोइन्टले यसरी गरिदिने हो अनि जोइन हुन्छ। यसमा पनि त्यस्तै यो सेपहरू बनाउनु चाहिँ सबै टुलहरू युज गर्नुपर्ने रहेछ। अब यसमा मैले मुनतिर फर्केको कनेक्ट गर्न ल्याउनु पर्यो। अब पर्फेक्ट बनाउनलाई चाहिँ खास गर्ने चाहिँ पेन टुलले यसमा क्लिक गरेर यहाँ ल्यायो भने चाहिँ अब फेरि यसमा कनेक्ट भएर आइहाल्छ। नत्र अब बनाउनलाई त स्ट्रेट लाइन टुल ल्याएर यसरी तान्दै मात्र नि भइहाल्छ है। तर यो चाहिँ के भयो, यसरी चाहिँ छुट्टिन्छ है। लाइन टुलले बनाएको चाहिँ पेन टुलले चाहिँ कनेक्ट गरेर ल्याउँछ, एउटै ठिक्क भयो। यसले चाहिँ यहाँ छुट्टिन्छ है। त्यसले जसरी गर्ने हुन्छ। अब यो लाइन मात्रै देखाउने त हो, ठिकै छ। अब सजिलोको लागि फेरि म यही कपी गर्छु, यता हालेर यो एउटा लिन्छु। यति छ है। अब यो इनडिजाइनमा चाहिँ यो बाहिर आएको फरक भएन है। अब यो पनि सपोज मैले यो यसो गरे भए यो लाइनभन्दा बाहिर आएको चाहिँ मतलब हुँदैन है। जति बाहिर गयो नि यो प्रिन्ट आउने बेला यति मात्र यो डब्लु थिचेर त हेर्न सकिन्छ है। डब्लु भन्दा नि यहाँनिर यो बटन छ, यहाँनिरबाट चाहिँ ब्लिड भन्ने पनि छ, प्रेजेन्टेसन भन्ने पनि छ, स्केप गरेर निस्किन्छ। अल कन्ट्रोल पनि यसमा पनि नर्मल भन्ने छ है। नर्मल गर्ने भने चाहिँ हामी काम गर्ने बेला नर्मल गरेर काम गर्छौँ। अनि यो काटिने पार्टहरू चाहिँ यसरी प्रिभ्यूमा हेर्छौँ है। अनि यसलाई चाहिँ डब्लुबाट पनि चेन्ज गर्न सकिन्छ है।
यसको पनि सर्टकट राखिदिन्छु म। गर्छु यो चेन्ज भएको। अब यो अब फोटो हाल्नको लागि सर्कल, अब सर्कल पनि यसैमा छ है। यसमा त्यही हो, रेक्ट्याङ्गल छ, इक्लिप्स छ अनि पोलिगन छ है। इक्लिप्सबाट सिफ्ट थिचेर ड्र्याग गऱ्यो भने फोटोसप जस्तै सेमै ड्र्याग गऱ्यो भने सर्कल बन्छ। त्यसपछि सर्कलको लागि यहाँबाट कलर भर्नु पर्यो। यसमा बिचमा व्हाइट हालिदिउँ, आउटलाइन चाहिँ ब्लू नै हालिदिउँ। अनि यसको अब स्ट्रोक चेन्ज गर्नलाई चाहिँ यहाँबाट छ है, कति मोटो राख्ने भन्ने। यहाँ अब तपाईँले 5 हाल्नुभयो मोटो हुन्छ, 10 हाल्नुभयो झन् मोटो हुन्छ। अब यो नर्मल्ली 3 जति ठिकै होला, 3 जति हालिदिउँ। यो अब लाइनहरू पनि सबै सेलेक्ट गरिदियो। यसमा पनि त्यस्तै छ है, सबै सेलेक्ट गरेँ। पछि मलाई यो यता चेन्ज गर्ने बेला यो ठिकै आयो, यो चाहिँ ठिक हुन्छ भन्ने छ भने यो मैले अब अहिले ताने यो लाइन एउटा मात्र आउँछ। अब अहिले सबै सेलेक्ट गरेर ग्रुप गरिदिउँ है। यसमा चाहिँ लेयर सेयर केही नै हेर्नु पर्दैन है, यो जहाँ क्लिक गरेँ त्यहीँ सेलेक्ट गर्ने हो। अनि यो ग्रुप गरेर आएपछि अब पछिदेखि जहाँ लगाउनु पऱ्यो भने सँगै ठिकै आउँछ। यो एउटा छुट्टै छ, मैले सेलेक्ट गरेको मिलेन चाहिँ यो पनि सेलेक्ट गरिदिउँ अनि ग्रुप गरिदिउँ है। फोटो पनि भएछ। अब यसमा चाहिँ टेक्स्टको लागि चाहिँ यहाँ टुल समात्ने, कहाँ टेक्स्ट हाल्ने हो त्यहाँ टेक्स्ट बक्सले तान्ने है। अनि फन्ट यहाँबाट मिलाउने हो, मिनियन नै ठिक छ फन्ट पनि। टेक्स्टको तरिका चेन्ज भइरहेको रहेछ। अनि अब यसमा चाहिँ टेक्स्टभित्र गयो भने चाहिँ फेरि यहाँ टेक्स्टभित्र गएपछि मात्रै डबल क्लिक गर्ने है। टेक्स्ट बक्स बनाएपछि डबल क्लिक गर्ने, टेक्स्टभित्र गएपछि फन्ट चेन्ज गर्ने, सबै चेन्ज गर्ने आइहाल्छ। अब यसमा सेन्टर गर्नलाई यहाँ गर्ने, अनि यसलाई अलिकति बोल्ड गरिदिन्छु। बोल्डै छैन रहेछ यो फन्टमा, अर्को कुन फन्ट छ, टाइम्सको बोल्ड हालिदिएँ मैले। अब यसमा नि फोटोसपमा जस्तै स्याडोहरू हाल्न मिल्छ है। अब मैले यसमा अलिकति थोरै स्याडो रहेछ, अब मैले यो सेलेक्ट गरेर यसमा स्याडो हाल्ने भए अल्ट कन्ट्रोल एम गर्छ है। अल्ट कन्ट्रोल एम पनि म सर्टकटमा राखिदिन्छु यसलाई। यो सेलेक्ट गरेर अल्ट कन्ट्रोल एम गरेर ड्रप स्याडो भन्ने हालिदिने। यो ड्रप स्याडोको डिरेक्सन चाहिँ चेन्ज गर्नु पऱ्यो है, डिरेक्सन चेन्ज गर्नु पऱ्यो। प्रिभ्यू अन गरेँ, स्याडो धेरै भयो, डिस्टेन्स घटाइदिन्छु म, ओपेसिटी पनि घटाइदिन्छु। यति भए ठिकै होला। स्पिड अलिकति बढाउनु पर्ला। अब ओपेसिटी साइज यो चाहिँ मिलाएर हेर्नु है, सबै एकचोटि चेन्ज गरेर, डिरेक्सन चेन्ज गरेर के हुन्छ, डिस्टेन्स चेन्ज गरेर के हुन्छ, साइज चेन्ज गरेर के हुन्छ, यो चलेर हेर्नु है। अनि यस स्याडो हालेँ मैले। अब अरू भनेको त्यस्तै हो, जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ टेक्स्ट बक्स राख्ने, त्यसलाई सेलेक्सन टुलले सेन्टरमा राख्ने, डबल क्लिक गर्ने, टाइप गर्ने। अनि अब इनडिजाइनमा चाहिँ म्याक्सिमम् फोटोसपमा भन्दा धेरै टेक्स्टमा काम गर्ने भएकोले टेक्स्टमा काम गर्ने टुलहरू चाहिँ धेरै छ है। ट्याब गरेँ मैले, गरेँ, ट्याब गरेँ। अब यस्तो गर्ने, ट्याब मिलाउने चाहिँ इनडिजाइनमा कन्ट्रोल सिफ्ट टी भयो है।
कन्ट्रोल सिफ्ट टी गरेपछि चाहिँ यो ट्याब भन्ने आउँछ है। ट्याब यसले चाहिँ यो कन्ट्रोल सिफ्ट टी है, अनि टेक्स्ट ट्याब्स आउँछ। अब यो ट्याब मिलाउनु पर्यो, यो कन्ट्रोल सिफ्ट टी गरेर यो आएपछि अब यो ट्याब चाहिँ अब वर्ड्सको जस्तै हो है, यसले लेफ्ट अलाइन गर्छ, यसले सेन्टर अलाइन गर्छ, यसले राइट अलाइन गर्छ है। अरू चाहिँ यो खासै चाहिँदैन, यो लिडरहरू डेसिमलहरू यो खासै इम्पोर्टेन्ट त होइन। यसरी ट्याब राखिदिउँ। यो लिडरको काम चाहिँ अब यो ट्याबको बिचमा कुन चाहिँ टेक्स्ट आउने भन्ने चेन्ज गर्ने हो। तर यो अब यो त हामीले त्यो डट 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 त हामीले अरू तरिका पनि गर्न सकिहाल्छ, त्यसले यसमा कन्फ्युजन नहोस्, अहिले किन नगरौँ। त्यसपछि अब ब्लड ट्याब प्लस हो, अलिकति ठुलो गरिदिउँ। यो टेक्स्ट डबल क्लिक गरेर भित्र नै बाहिर निस्किनलाई चाहिँ एस्केप बटन थिच्ने है, निस्किन्छ। सेलेक्सन अब यो निस्किनु पऱ्यो, यो टुल सेलेक्ट गरेर पनि निस्किन्छ है। अब जहाँ जहाँ टेक्स्ट राख्नुपर्छ त्यहाँ त्यहाँ टेक्स्ट बक्स राख्ने, टेक्स्ट टाइप गर्ने। इनडिजाइनमा चाहिँ सजिलो छ, टेक्स्ट लिने, अब यहाँ टेक्स्ट राख्नु पऱ्यो, यहाँ फेरि यसो राख्यो, जोइन छ। अब यो सबै मेरो क्यापिटल क्यापिटल आइरहेको छ, यो सबै यहाँको इफेक्टले गर्दा भयो है। यो खास पहिल्यै अफ गरेर राख्नुपर्ने, मैले जुन टेक्स्ट बक्स बनाउँदा नि त्यो अफ आइरहेछ। टेक्स्ट बक्स बनाउनु अगाडि नै म यो अफ गरिदिन्छु अनि हुँदैन त्यस्तो। जोइन भयो। ट्याब राखेँ मैले, फेरि गरेँ 0 0 गरेँ, ट्याब मिलाउनु पऱ्यो यसमा नि, यसरी मिलाउनु पऱ्यो। यसलाई कपी गरेर हालिदिन्छु म, यो पनि अर्को एउटा ट्याब हालेर अब यो अनि अब सपोज तपाईँले टेक्स्ट बक्स बनाएको अरे, अब यो टेक्स्ट बक्स चाहिँ यत्रो ठुलो छ अरे, टेक्स्ट चाहिँ यति मात्रै छ भने अल कन्ट्रोल सी गऱ्यो भने चाहिँ ठ्याक्क चाहिने जति बन्न जान्छ है text box. Alt control C गऱ्यो भने चाहिँ फिट टेक्स्ट बक्स गर्छ, अटो फिट गराउनु है, अटो फिट टेक्स्ट बक्स हुन्छ है। ल यति हो आइडी कार्डमा चाहिँ। अब फोटो राख्नु पऱ्यो चाहिँ पहिला, अब यो फोटोहरू चाहिँ म पहिला फोटोसपमै मिलाउने हो है, जे गर्नु पऱ्यो नि फोटोसप कम्पलसरी नै हुन्छ। यहाँ कुनै अरू फोटो लिन्छु म। यही लिएँ मैले, सेभ इमेज सेभ गरेँ। अब फोटो इनडिजाइनमा चाहिँ तानेर ल्याउने है, गरेर यसरी तानेर ल्याउनु भयो भने हुन्छ है यसरी। अनि चाहिँ जे केमा राख्ने हो, सर्कलमा राख्ने हो कि यसरी राखिदिनु, अनि सर्कलमा डबल क्लिक गरेपछि फोटो सेलेक्ट हुन्छ है। यो फोटो निकै ठुलो रहेछ, यसलाई सानो गर्नलाई चाहिँ यसरी तान्छु है म, तानेर मैले यो सर्कल ठुलो होइन, त्यति ठिक होला। अब भर्खर फोटो हालेको अलिक कन्फ्युजन भयो होला, म अर्को एउटा छुट्टै फोटो मात्रै हाल्नलाई सिकाएर हेर्छु है त।
सपोज अब लिफलेट भनौँ कि जे होस्, एउटा सेपभित्र फोटो राख्नुपर्ने कन्डिसनहरू धेरै हुन्छ, कहिले सर्कलमा हाल्नुपर्ने हुनसक्छ, कहिले हेक्सागनमा हाल्न सक्नुपर्छ है। यस्तो छ। अब मैले सेपहरू तिनटै, यहाँको सेपहरू तिनटै बनाएँ, अब तिनटै म यो फोटो हाल्छु है। तानेर ल्याएँ, यहाँभित्र हालिदिएँ, फोटो यस्तो भयो, ठ्याक्कै त्यस स्क्वायरभित्र बस्न गयो। यसभित्र डबल क्लिक गरेर, नत्र यहाँ क्लिक गर्नु, क्लिक गर्ने बेला यो सर्कलमा क्लिक गऱ्यो भने डाइरेक्ट फोटो नै सेलेक्ट हुन्छ है। यता यतातिर क्लिक गर्नुभयो भने यो रेक्ट्याङ्गल सेलेक्ट हुन्छ, ठुलो सानो पार्ने हो रेक्ट्याङ्गल। यो सर्कलमा क्लिक गर्ने भने फोटो सेलेक्ट हुन्छ है। फोटो सेलेक्ट गरेर यो अब यो मेन फोटोको एरिया बाउन्ड्री आयो, त्यसमा कन्ट्रोल सिफ्ट थिचेर, कन्ट्रोल अल्ट सिफ्ट थिचेर सानो गर्छु म है। तर कन्ट्रोल अल्ट सिफ्ट थिच्नुपर्छ भन्ने छैन, यसरी यसरी सानो गऱ्यो भने चाहिँ थिचिन्छ है, थिचिन्छ, एकातिर यस्तो थिचिन आउँछ है। त्यसले यो क्लिक गरेँ मैले, कन्ट्रोल सिफ्टले इक्वली सानो गर्छ, अल्ट गरेपछि दुवै साइडबाट इक्वली सानो गर्दै आउँछ है। त्यसैले थिचेको एकचोटि त्यो अस्ति कन्ट्रोल टिम हामीले त्यो फोटोसपमा गरे जस्तै कन्ट्रोलमा एकचोटि सिफ्टमा एकचोटि ट्राई गरेर हेर्नु, यसरी मिलाएँ है। अब फेरि अर्को फोटो यहाँ तान्छु, यसरी नि त्यस्तै यसरी। अब यो सेलेक्ट गरेपछि एरो बटन थिचेर तलमाथि पनि गर्नु मिल्छ है। यसरी गरेँ, यो पनि ल्याएँ, यसरी हालेँ मैले। अर्को चाहिँ के गर्न सकिन्छ भन्दा कन्ट्रोल अल्ट सिफ्ट गरेर ई गरेपछि यो ठ्याक्क फ्रेमको लागि फिट हुने गरी यसले आफै सानो गरिदिन्छ है। कन्ट्रोल अल्ट सिफ्ट ई गरेपछि फोटोलाई फिट टु फ्रेम गर्छ है। फिट टु फ्रेम गरेपछि यता होइन, यसमा यता पनि छ है, fit frame proportionally, fit frame content, fit frame, यसैबाट गरेको मैले कन्ट्रोल अल्ट सिफ्ट ई है। त्यसले अब यसमा अरू अरू पनि गरेर हेर्दा हुन्छ। फिटिङमा गएर फिट फ्रेम प्रोपोर्सनेटली गऱ्यो भने यसरी फिट हुन्छ। त्यसले राखेपछि अब तानेर मिलाउनुभन्दा यसरी गर्नु चाँडै हुन्छ, यसरी गर्दा नि भयो। अर्को चाहिँ अब कहिलेकाहीँ कम्प्लेक्स हुनसक्छ है। कुनै कुनै कहिलेकाहीँ यस्तो सेप छ भने अब मैले ल्याएर यहाँ ड्रप गर्नलाई अप्ठ्यारो भयो, खास मैले सर्कलमा हाल्न खोजेको यसमा बस्यो भने चाहिँ त्यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि ल्याउने, यसलाई बाहिरै यत्तिकै हालिदिने है, बाहिरै हालिदिने अनि यसलाई सानो गर्ने, सानो गरेँ मैले। अनि यसलाई फोटोमा भित्र सर्कलमा क्लिक गरेर कट गर्छु। अनि अब जुन सेपमा हाल्नुपर्ने मलाई यो सेपमा हाल्नुपर्ने, यसमा सेलेक्ट गरेर कन्ट्रोल अल्ट भी गरेपछि त्यो सेपभित्र चाहिँ पेस्ट हुन्छ है। यसमा कन्ट्रोल प्लस र यसबाट पनि सर्टकट युज गर्नुभन्दा एडिटमा paste in place, control alt paste into भन्ने छ है, त्यो गऱ्यो भने चाहिँ अनि त्यसमा यसबाट पनि मैले कट गर्छु, सर्कलभित्र हाल्नु भए एडिटमा गएर पेस्ट इन्टु भन्ने छ, त्यो गरेपछि चाहिँ यो सर्कलभित्र बस्न गयो है। अब फेरि अहिलेको फिट सर्ट गर्दैछु, कन्ट्रोल सिफ्ट सी भन्ने, अनि फिट भएपछि अब है पेस्ट गर्ने, प्लेस गर्ने। अब जस्तो सेपमा पनि फोटो हाल्ने भए चाहिँ तानेर ल्याएर त्यसबाट त हाल्ने भयो, कट गरेर पेस्ट इन्टु गरिदिने भयो है। फोटो हाल्ने तरिका चाहिँ यो हो इनडिजाइनमा। आइडी कार्ड बन्यो अब है। भिजिटिङ कार्ड पनि उस्तै हो। अब भिजिटिङ कार्ड चाहिँ सिम्पली भन्नुपर्दा हो 88 mm, अघि 55 थियो, अब यो 55 mm गर्दाखेरि भिजिटिङ कार्ड आयो। यसमा पनि अघि जस्तै मार्जिन हालेँ मैले, मार्जिन 5 mm को हाल्छु, ओके गर्छु। अब गर्ने त्यही हो, फोटो हाल्ने भयो, बक्स बनाउनु पर्यो।
कलर हाल्नु पर्यो, कलर यहाँबाट हाल्ने हो, आउटलाइनमा ब्ल्याकै छोडिदिउँ। अनि टेक्स्ट ल्याउनु भयो टेक्स्ट टुल गर्ने, टाइटल हाल्ने भिजिटिङ कार्डमा, ठुलो गरेँ मैले, सेन्टर गरेँ, अनि अल्ट कन्ट्रोल सी फिट गरेँ। यसलाई बिचमा अलाइन गर्नलाई चाहिँ अब विन्डोजमा F7 align tool कहाँ छ, यसमा छ है। विन्डोजमा अब्जेक्ट एन्ड लेआउटमा अलाइन भन्ने छ है। अब सेन्टर गर्नुपर्ने हुन्छ है, सेन्टर गर्नु पर्यो। अब यो मेरो यता छ अरे, अब यो सेन्टर लगाउँदाखेरि हुन त इन्जिनियरिङमा यसरी लग्यो भने तपाईँले पिङ्क लाइन देखिहाल्नुहुन्छ है, पिङ्क लाइन छोडेपछि सेन्टर छ भने थाहा हुन्छ। तैपनि अब अर्को पनि तरिकाबाट गर्ने हो भने चाहिँ यो ड्र्याग नगरी गर्ने भने चाहिँ यस अलाइन भन्ने छ है, यसमा अलाइन टु पेज गरिदिनु, अनि यसलाई लेफ्ट अलाइन गर्नुहुन्छ कि सेन्टर अलाइन गर्नुहुन्छ कि राइट अलाइन गर्नुहुन्छ, यसरी गर्ने है। अनि टपमा पनि गर्नु मिल्छ, सेन्टरमा पनि गर्नु मिल्छ, बटनमा पनि गर्नु मिल्छ, यसरी गर्ने। अहिले चाहिँ यताबाट पनि सेन्टरमा, यताबाट पनि सेन्टरमा गरिदिएँ मैले। यो अलिकति माथि तान्नु है, अब माथि तान्नु लाँदा पनि सिफ्ट थिच्यो भने यताउता जाँदैन, सिफ्ट नतिर्नु थाहा छ थिचेर माथि लग्यो भने चाहिँ यताउता हुन्छ, सिफ्ट थिचेर लानु माथि सिधा जान्छ है। यो सेन्टर गर्ने अलाइन गर्नेहरू चाहिँ यसमा छ है, अब्जेक्टमा लेयरमा अलाइन भन्ने छ। अब यो कम्पनी अब गर्ने त्यही हो, टेक्स्ट बक्स राख्ने जहाँ जहाँ चाहिन्छ, कन्ट्याक्ट हाल्ने, इमेल हाल्ने, त्यस्तै है। यसरी नै बनाउने भिजिटिङ कार्ड। अब कलर चेन्ज गर्न आइहाल्यो, त्यो एडिटिङ कार्ड गर्न आइहाल्यो। टेक्स्ट त्यही हो, टेक्स्टमा सबै चेन्ज गर्ने यहाँ भइहाल्छ, अलाइन गर्ने यहाँ छँदैछ। यहाँ चाहिँ क्यापिटलमै भइरहेको रहेछ, यो हटाइदिने, सबै ठिक छ। अरू त यो पनि चलाएर हेर्दा हुन्छ, यो फन्टहरू भर्टिकली ठुलो गर्ने कि होरिजेन्टल ठुलो गर्ने कि, अब यो टेक्स्टको लिडिङ बढाउने हो कि, लिडिङ भनेको चाहिँ बिचको भाग बढाउने है, यो बिचको लिडिङहरू बढाउने घटाउने, फन्टको साइज भइहाल्यो। अब यसलाई हाम्रो अब म्याथको काम गर्ने त्यो स्क्वायर स्क्वायर हाल्नु पऱ्यो भने चाहिँ यसबाट गर्ने, अब यो डिग्री हाल्नु पऱ्यो भने यसबाट गर्ने भयो, सुपरस्क्रिप्ट गर्ने यो भयो, सबस्क्रिप्ट गर्ने यो भयो है। अनि अब टेक्स्ट अन्डरलाइन गर्ने यहाँ छ, टेक्स्टको बिचबाट स्ट्रोक हाल्नु पऱ्यो यहाँ छ है, सबै एउटै हो। अब मिरर गर्ने भइहाल्यो, यो रोटेट गर्ने भइहाल्यो, यताबाट रोटेट यताबाट रोटेट है। स्ट्रोक कस्तो खालको स्ट्रोक हाल्ने पनि त्यो गर्दा नि हुन्छ। अब सपोज मैले यहाँनिर अर्को एउटा लाइन हालेँ, यो स्ट्रोक कस्तो खालको हाल्ने त यस्तो खालको हाले नि भयो। यहाँनिर स्टाइलहरू छ है स्ट्रोकको, डटेड लाइनहरू हाल्नलाई सेलेक्ट गर्ने, डट हाल्ने, यसरी डटेड लाइन हाल्न मिल्छ है। यो भयो भिजिटिङ कार्ड बनाउने तरिका चाहिँ।